दर्शकवृन्द, म अहिले पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 1 माझीटारमा आइपुगिसकेको छु। मेरो ममतामयी माइली फुपूको असामयिक निधन भएकोले उहाँको अन्त्येष्टिमा सहभागी बन्नु मेरो जिम्मेवारी तथा कर्तव्य रहेकोले म यस अन्त्येष्टि कार्यमा सहभागी बनेको छु। तामाङ समुदायको आफ्नै मौलिक संस्कार, संस्कृति, रीतिरिवाज अनुसार बौद्ध धर्म लामा गुरुहरूको अगुवाईमा सम्पूर्ण कार्य गरिने चलन तामाङ समुदायमा परापूर्व परम्परादेखि चलिआएकोले आज पनि त्यही परम्परालाई अँगालेर हाम्रो फुपूको अन्त्येष्टिमा हामी सबै आफन्त समाजका सम्पूर्ण समुदायहरू जुटेका छौँ। अब केही बेरमा नै समाधि स्थलमा लैजाने तयारी भइरहेको छ। सो स्थानमा रहेको विविध समुदायहरूको सरसहयोग हातेमालो देख्दा म अत्यन्तै खुसी भएको छु। विपदमा सहयोगको भावना सबैमा रहोस्। समुदाय समुदाय, धर्म धर्म बीच विभेद नहोस्। यसरी नै मिलेर बसौँ। दर्शकवृन्द, हामी तामाङ समुदायहरूको ठाउँ ठाउँ अनुसार, भूगोल अनुसार, स्थान अनुसार हामीले गरिने हाम्रो संस्कार संस्कृतिहरूमा केही भिन्नताहरू आउन सक्छ, केही फरक हुन सक्छ, तर समग्रमा हामीले हेर्ने हो भने हामीले एउटै ढङ्गबाट मानिआएको भन्ने पाइँदैन। तर आफआफ्नो भूगोल अनुसार, ठाउँ अनुसार जुन उचित लाग्छ त्यही नै गरी आएको हामी पाउँछौँ। तर जसरी होस् हामीले राम्रो पक्षलाई हामीले साथ सहयोग गर्नुपर्छ, राम्रो पक्षलाई हामीले उत्थान गर्नुपर्छ र नराम्रो पक्षलाई हामीले बिस्तारै बिस्तारै त्याग्दै आउनुपर्छ भन्ने पनि म सम्पूर्णमा कामना गर्न चाहन्छु र सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। यसरी नै हामी सबैजनाले हाम्रो माइली फुपूको आत्मालाई सुख, शान्ति र समृद्धिको कामना गर्दै हामीले उहाँको चिर आत्माको श्रद्धाञ्जली अर्पण गरौँ। धन्यवाद।
त्यही भनेको। यस्तो होइन दाजु, भित्र लाउनु, भित्र लाउनु, भित्र त्यो हुँदैन त्यस्तो त। भरे यो भइहाल्छ नि। बाटो।
होइन, मैले नि मेरो व्यक्तिगत आबैका नाममा यो अलिअलि अहिले पछाडि यस्तै फेरि कहिलेकाहीँ अपर पर्दा जाने भने परै पनि लान्छ।
समातौँ न दुईजनाले यता नै।
ठाउँ अनुसार, भूगोल अनुसार मलामीज्यूहरूलाई खाजा पानी दिने खुवाउने चलन पनि अलग अलग तथा अनौठो पाएँ। पहाडी क्षेत्रमा विशेष गरेर जाँड रक्सी दिने चलन परम्परा पाएँ। यो परम्परा भनेर परापूर्व कालदेखि नै चल्दै आएको संस्कार रहेको बताउनुभयो। मलाई भने यो परम्परा स्थानअनुसार राम्रो नै लाग्यो।
यहाँ भाइ त यासोकमा पो छ है। यासोक
यता यता।
मैला खिल्ली कम छैन ए भाइ।
त्यसो भनेर बसेको छ त सबै। छुई नखाई भातै खान्न भनेर बसिरहेछ नि भनेको छ, माने छैन।
अनि यो नसरी।
हेलो।
दर्शकवृन्द, तपाईँहरू अब देख्न सक्नुहुनेछ सम्पूर्ण मलामीजनहरू अब आफ्नो घरतिर फर्किने क्रम जारी छ। सयौँको मलामीजनहरू अब उकाली लागिरहेको दृश्य हामी देख्न सक्छौँ। दर्शकवृन्द, यो पहाडी इलाका भएर होला सम्पूर्ण समुदायहरूको जमघट हामीले पायौँ। सबै समुदायहरू एकै ठाउँमा मिलेर बसेको पनि हामीले पायौँ। आपद विपद सङ्कटकालमा सबै समुदायहरू एकजुट भएको हामीले पायौँ। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। यसरी नै हाम्रो ममतामयी फुपूको आत्माको चिर शान्तिको कामना गर्दै तपाईँ हामी सम्पूर्णले हार्दिक श्रद्धाञ्जली अर्पण गरौँ भन्दै अब म पनि यहाँहरू माझबाट बिदा हुने अनुमति माग्दै बिदा।